धेरै समयपछि हाम्रो अर्ग्यानिक सुँगुरको मासुको सेकुवा बनाइन्छ, ढुङ्गामा पोलेको सेकुवा है।
हो,
अब यो भाइहरू साथ दाजुभाइहरू अब धेरै समयपछि हाम्रो जमघट पनि अब समयको अभावले गर्दा अहिले नयाँ वर्षमा अस्ति नै हामीले गर्नुपर्ने कुरो सकिएन है, रमाइलो गर्नुपर्ने कुरो। अनि 83 ए 82 वर्ष भयो, जे भयो भने 82 वर्षमा भयो, धेरै समयपछि।
82 वर्षमा 82।
नत्र पहिला पहिला हामी निकैचोटि गरियो नि, निकैचोटि पोल्दै खाइन्थ्यो। यसपालि छोटो समयमाथि पनि भ्याइएन टाइममा।
तपाईँ पनि अलिक जान्नुहुन्छ नि
होइन, यो यहाँ टच हान्नु
खोइ त भाइ, यहाँ ने स्पिकर राख।
तिखा न तिखा माथि पऱ्यो नि पनिर ल्याएको।
ओके, होइन यहाँ यो यस्तो भइरहेको छ क्या। अनि यो एक मजा हो ढुङ्गामा पोलेको होइन, हेर यस्तो स्पेसल भयो। तर यो धेरै खाक भएछ है अलिकति, यो चाहिँ बेसी भयो।
हो, हल्का रातो मात्रै भएको ठिकै हुन्छ।
त्यति साह्रो चाहिँ गर्नु हुँदैन।
यो यस्तो चाहिँ तितो हुन्छ।
तितो पनि
भिडियोले गर्दाखेरि चिरिम फर्किएको छैन,
कट गर्ने दिने नि
काटिराख्नु हुन्छ नि त। फ्याट्ट हाल्ने खालको पो त होइन सुमनजी।
अनि त्यो पनि हो। अब यो त धेरै समयपछि हो नि त होइन, हाम्रो यसपालि केटा हो मरिलानु के सर, इन्जोय गर्नुपर्छ भन्छ कहिलेकाहीँ।
हो, अब जापानिज पैसाले बुलेट किनेपछि झन् रमाइलो। यसरी
बुलेट किन्यो भने त केटा फेरि मेरो तर्फबाट स्पेसल के के हुन्छ नि है।
त्यो त होइन, जापानिज पैसा ल निचे झरेको, अमेरिकन पैसा भेला पार्नुपर्छ तिनीहरू चाहिँ।
युकेको पैसा है।
इन्डियाको पैसा पनि भेला पार्नु पऱ्यो।
हो,
तर तपाईँको त सबै भेला पार्दाखेरि त तपाईँले त होइन त्यो के पो अरे, मैले बिर्सेँ क्या त्यो गाडीको नाम नै
सबै भेला पार्नु।
बेनिला
होइन क्या। त्योमा पनि त्यो अटो ड्राइभ पनि हुन्छ नि, यो पछाडि सामान बोक्ने के पो नि, मैले हाइलक्स।
ए है ल,
यो
सुमनजीको फेरि बाइक बुलेटमाथि गएपछि हाइलक्स हो सपना चाहिँ, सुनिराख्नु है यो।
सपना बुझ्नु पाइन्छ होइन त।
हाइलक्स पनि हो सुमनजीको।
कति बढी रहेछ माथि
धेरै त्यस्तो त्यस्तो रहेछ क्या अलिक भने यो केटाकेटी अलिक काट्नु जाने, यो पातलो काट्नु पर्ने थियो।
कमले 15-20 मिनट खेल्नु
हुन्छ,
अनि अब यो पहिला पहिला हाम्रो गाउँमा युवाहरू पनि हामी धेरै थियौँ नि त होइन, अहिले अलिक कम भइयो।
हजुर
आफ्नो भविष्य होइन, आफ्नो दुःख सुखको लागि होइन, सुख दुःखको लागि कता कता आफ्नो काममा व्यस्त भइन्छ। यसपालि धेरै समयपछि भाइहरू पनि है, दर्शनजीहरू पनि युकेतिर गएर आइपुग्यो होइन।
हजुर
अनि हामी भनेको यहाँको भुइँ मान्छे परियो फेरि।
हजुर
अनि भुइँ मान्छे परेको कारणले गर्दाखेरि अब सबै साथीभाइसँग पनि भेटघाट पनि नभएको कारणले गर्दा बा हाम्रो साथीभाइहरू बा रिसाउँदैछ पनि नरिसाउनु होला होइन, हाम्रो भेटघाट हुन्छ फेरि पनि जमघट गरेर हामी यसरी पोल्छौँ नि होइन।
हजुर हजुर। मासु काटेको काटेकै
कसैलाई इन्भाइट गरेन भन्नुहुँदैछ होला, त्यसमा सरी, हामी सम्झिरहेछौँ कोङकोङमा।
लिमिटेड कोठा भएको कारणले गर्दा अलिक गाह्रो पऱ्यो।
कोङकोङमा हामी सम्झिरहेछौँ, कोङकोङमा बुझ्नुहुन्छ होला मन मनमा।
प्रायः म चाहिँ बोल्दाखेरि चाहिँ आफ्नै भाषालाई चाहिँ प्रमोसन गरौँ भन्ने मान्छे हो।
हजुर धेरै राम्रो। हजुर
तपाईँहरूको घरमा चाहिँ फेरि भात हात धुनु जाउँ भन्दाखेरि पनि इङ्ग्लिसमा भन्नुहुन्छ, त्यही भएर चाहिँ आफ्नै भाषामा चाहिँ बोलाउँ भन्छु म चाहिँ।
सकेसम्म चाहिँ
खासमा नजान्ने त होइन, सबै नै अहिले ठुठी इङ्ग्लिस त सबैले नै बोल्छन्, तर आफ्नै भाषालाई चाहिँ प्रमोट गर्दा राम्रो
बोल्छ। म पनि भन्छु जस्तै आफ्नो मातृभाषा, आफ्नो भाषालाई नै अलिक प्रमोट गर्नुपर्ने हो। यो विदेशी भाषा इङ्ग्लिसले गर्दाखेरि आफ्नो भाषा लोप हुँदै गयो होइन।
हो।
अनि त्यस्तो समस्या छ हेर्नुहोस्, बङ हेन दोङकङ इन्ला दोङकङ पिमा दोक।
हजुर। पछि अनि आज ध्रुव दाईको लागि के छ फेरि?
ध्रुवदाको लागि अर्ग्यानिक हो, अन्डा छ,
अन्डा।
ए ध्रुव दाई हाम्रो कन्ने कुमार त धेरै भाग्यमानी हुनुहुन्छ हौ।
निगुरो छ होइन।
ठ्याक्क कुरा गर्ने मैले देखेर चाहिँ बोलेको थिइनँ, तर
ओ नारायण नारायण भन्ने थाहा छ कि छैन? रामायण हेरेको छैन? जतिखेर पनि नारायण नारायण भन्दै यस्तो लिएर जान्छ नि नारद मुनि। त्यो खालको
ध्रुव दाई चाहिँ एकदम लकी मान्छे हो क्या जस्तो लाग्छ मलाई चाहिँ, त्यस्तो फिल हुन्छ।
जहाँ मेरो कुरा हुन्छ, जहाँ मेरो तपाईँको चाहिँ नाम चाहिँ ट्वाक्क प्रोनाउन्सिएसन हुन्छ, त्यहाँ नारायण नारायण भनेर आइपुग्छ।
एकदमै कन्ने कुमार, भ्याकेन्सी पनि खुल्ला छ।
अब भ्याकेन्सी
असोजको लागि।
सुमनजी चाहिँ फेरि अलरेडी बुक हो।
म त एकदम फेरि मेरो म अलरेडी बुक पनि एकदम के भन्छ इन्टरनेसनल भन्दा पनि खतरा होइन।
हो, एउटामै सीमित, ठ्याक्कै अनेस्टली भन्नुपर्दाखेरि चाहिँ
सत्य कुरो हो नि त।
हो, सत्य पचाउन सिक्नुपर्छ।
तितो सत्य
हो हुन्छ होइन र।
हो, तर एउटामै सीमित हुँदा कहिलेकाहीँ चाहिँ गाह्रो पनि हुँदो रहेछ।
तर त्यो कहिलेकाहीँ यसो साथीभाइको इन्जोय हेर्दा, तर त्यति साह्रो चाहिँ होइन, त्यति साह्रो मनैमा होइन भएको चाहिँ कुरो है त्यस्तो होइन।
हो, र कहिलेकाहीँ चाहिँ अलिकति सदुपयोग गर्नुपर्दछ जस्तो महसुस चाहिँ हुन्छ।
फेरि थुप्रिनुहुन्छ मतिर नथुप्रिनु होला सरी।
होइन, सरकारले अनुमति दिए चाहिँ दुई चारवटा जति ल्याउँदाखेरि नास्ता नहुने।
अहिलेको जनसङ्ख्या कम हुँदाखेरि त ल्याउनै पर्ने हो, हुनै पर्ने हो होइन।
हो हो,
तर अब के तर नहुने रहेछ।
होइन, अब कसैको जवानी खेर जानुभन्दा त सदुपयोग गर्दा राम्रो हो भन्छु। होइन, हामी चाहिँ आफ्नो लागि भन्दा पनि अरूको लागि धेरै सोच्ने मान्छे भएको कारणले गर्दाखेरि अब बाघमा पर्दैछको चाहिँ ल्याउनै भन्छु, थुमथुमको राजा।
अघि भनेको थियौ कि
जेन्जी भन्दैको मैले, जेन्जी त अहिले रेडियो सुन्दै बस्दो रहेछ।
धेरै समयपछि केटा मासु पनि पोलियो यार।
हो, मौकै जोड्नु पर्ने। पहिले एकचोटि हामी गएनौँ त्यो अध्यक्षहरूसँग यहाँबाट सुँगुर काटेर क्या, धेरै वर्ष भइसक्यो।
धेरै त्यति एटिम पनि थियो त होइन।
हो, त्यतिखेर हो, त्यहाँ ठाउँ हुँदै हामी आज आएको।
हामी त त्यसपछि मासतिर पनि गयो नि त।
तपाईँहरू त अस्ति पुगेर आउनुभयो।
अनि यहाँ घरमा यतै पनि साथीभाइ धेरै पोलियो, तर यस्तो अलिक अब बिजी बिजी होइन यता।
हजुर, समय परिस्थितिले गर्दा पोल्न पाएको छैनौँ, तर भ्याउँदासम्म त हामी पोल्ने कोसिसमै छौँ।
हजुर आज राज्य सञ्चालकहरूले नै अलिकति के भन्नु है,
हजुर, गृहमन्त्रीको पनि पद खुल्ला छ, अब के गर्ने हो भन्ने विषयमा हामी छलफल गर्दैछौँ।
गृहमन्त्रीको लागि त मेरो लागि सिफारिस कसैले गरिदिए त हामी एकदम स्ट्रेट गरिदिन्थ्यौँ।
गृहमन्त्रीमा तपाईँले बोलायो भने जानु चाहिँ हुन्छ तपाईँ?
होइन हो जान्छु, तर साँच्चै भने मलाई कुनै कुरामा त्यस्तो आजसम्म दाग पनि लागेको छैन होइन भाइ।
हजुर,
साँच्चै भने उनीहरू जस्तो अब सम्पत्ति छानबिन गर्दा अनेक कुरामा जस्तै मलाई एउटा सानो भाइसँग म झगडा गरेको रेकर्ड छैन क्या।
तपाईँको त सम्पत्ति छानबिन पनि गर्नु पर्दैन।
ए त्यहाँदेखि सो इच्छा गर्दा पनि तर म तयार।
गर्नु पर्दैन, किनभने अघि शक्तिजीले पनि माथि वालिखामा देखाउनु भयो, पाँच गरा जग्गा रहेछ। अनि तपाईँहरूको ठिक शक्तिजीको चाहिँ फेरि माथिबाट पनि माथिबाट गन्दा पनि एउटै, तलबाट गन्दा पनि एउटै रहेछ क्या, त्यो तपाईँ भागमा पर्ने जग्गा चाहिँ। ए
त्यही भएर तर हाम्रो सन्तानकै हो त्यसो है भाइ, मेरो मात्रै होइन, हाम्रो सन्तान एकदम स्वच्छ छ। त्यसो हो। अहिलेको गृहमन्त्रीहरू अहिलेको के भन्छ सरकारको साँच्चै भने तोला तोला सुनदेखि अनेक कुरा उनीहरूको सम्पत्ति होला, ठिक छ, परिश्रमले जमाएको कुरोमा चाहिँ केही फरक परेन।
प्रधानमन्त्री
अकुस सम्पत्ति भन्ने कुरो त होइन, जस्तै कालो धन्दा कालो बजार जस्तै होला नि त।
हो हो, राष्ट्रको ढुकुटी नै चाहिँ हराउनु हुँदैन।
तर हिसाब यस्तो छ, जस्तै के हुन्छ भने महिनाको लाख रुपियाँ जागिर खानेले पनि त्यति साह्रो त हुँदैन होला नि त होइन र, के हुन्छ?
हो, पुर्ख्यौली सम्पत्ति भन्छन्, हाम्रो त
पुर्ख्यौली सम्पत्ति हाम्रो त मात्र त्यति हो।
त्यही भएको न्याक्से र चिसी मात्र, हाम्रो केही पनि छैन। हामी सुकुम्बासी चाहिँ भन्न मिलेन, तर सुकुम्बासी बराबरकै हामी छैन नि त।
मिल्दैन। तर सुकुम्बासी होइन, साँच्चै भने हामी चाहिँ भूमिपुत्र हो।
होइन, सम्पत्ति नभएको कारणले गर्दाखेरि चाहिँ त्यो सुकुम्बासी बराबरै
सम्पत्ति नभएको त्यति मात्रै हो, अरू केही पनि होइन। तर हामी मनका त एकदम के भन्छ धनी भन्दा पनि के भन्छ जमिनदार, धनीको मनका जमिनदार हामी
धनी छौँ। मनको जमिनदार, तर जग्गाको जमिनदार चाहिँ होइन, एक थोप्टा पनि छैन।
होइन को सम्पत्तिको जमिनदार चाहिँ होइन,
छैन छैन, त्यो जमाउन पनि सकिएन, जमाइ पनि दिएको थिएन पुर्खाहरूले, त्यही भएर गाह्रो पऱ्यो।
सकिएन। हजुर। अनि अहिलेको त पुर्खा, अहिलेको सरकारको त सबै पुर्खाको अरे है।
पुर्खाहरूको सम्पत्ति टन्नै थिएछ, पहिले जग्गा फाड्दाखेरि भेटेको सुनहरू होला हाम्रो।
होला, पहिला त सबै हाम्रो नेपालमा सुनको खाने अरे है।
त्यतिखेर त उनीहरूले मात्रै भेटेछ चलाकहरू।
हामीले चाहिँ भेटिएन होइन
हाम्रोतिर चाहिँ केही पनि छैन, नपाएरै नखोजेको हो कि बुढाहरूले।
होला।
त्यो हाम्रो मासु पनि देखाइदिउँ ल त।
यो त देखाउँ नि।
यसरी पोलिराख्नु भएको छ सुमनजीले चाहिँ दामी तरिकाले। यसलाई चाहिँ चोर्याप चोर्याप खाने हो भरे।
आज त एकदम थकान पनि बहुतै लागेको छ, त्यही भएर गाह्रो छ। तर हाम्रो गाउँतिर त यो मासु पनि छिटो छिटो पो काट्न थाल्यो,
खै के हो के समय।
लगभग एक दिनको डिफ्रेन्समा काट्न थाल्यो त मासु।
अनि त्यसै छ त हाम्रोमा पो जतातता कता होइन, यो त हाम्रो टोलमा मात्रै हो,
हो, तर हाम्रोमा जति त अरूकोमा काट्दैन।
काट्दैन समस्या छ
जे होस् सम्पत्ति नभए पनि मासु चाहिँ खाएको खाएको गर्नु पाइन्छ।
है। तेरिका अरू जसरी अब थन्काएर राखिँदैन क्या, आवश्यक परेको बेला युज गरिहाल्ने हो।
फ्याटै।
कतै अलिक खाएको हुँदैछ कि क्या हो, त्यही भित्र पाक्दैन भनिन्छ।
तर मासु चाहिँ उप्पै देखिएको छ। यस्तो राम्रो मासु, त्यही पनि अर्ग्यानिक, एकदमै दाना दुनी नखाएको,
एकदम हो, दाना त्यस्तो कुनै उयो एकदम अर्ग्यानिक दाना चाहिँ खाएको, दाना चाहिँ नदिएको है, दाना खाएकै हो तर अर्ग्यानिक दानाहरू।
अर्ग्यानिक मतलब त्यो बाहिरबाट इम्पोर्ट नगरेकोहरू,
हजुर
एकदम छोकोमा र मकै खाएर हुर्केको सुँगुर चुवा चाहिँ। भिडियो मुम्पङ मारङमा रङमा
ल
पल्लेसम्म किमा से। तपाईँले आज मासु लिएर आएर गोठालो जानुभएको तपाईँ चाहिँ?
मबाट एकछिन पुगिआएँ।
मबाट पनि गएर आउनुभयो? किन?
तिमीहरूको भाउजूलाई पुऱ्याउनु
ए, अनि हाम्रो प्रवीणहरू त उठेको छैन रहेछ त।
त थिएन र त, अनि र गएको बुढा त त्यहीँ रहेछ, उनीहरूको हेर्छु भारी त्यही हिजो बाँधेको भारी।
अहिले हामी गएको त त्यही थियो बुढाहरू,
तिनीहरू त्यतै होला आज पनि।
आज पनि त्यतै।
बुढा पनि साह्रै उ भयो है खाडा।
अस्ति त खेल्दिनँ छोडिदिएको भन्दै थियो, अनि अहिले त फेरि के गर्नु र बुढाहरूलाई सकिँदैन।
अघि चाहिँ तर खेलेको थिएन दिपक दाई अनि के भन्छ दिलीप कुमार दाई अनि बुढाबुढी दुइटा तिनीहरू खेल्दै थियो।
एकदम फ्रिडम मान्छेहरू हो नि त, घरको टेन्सन छैन, केहीको टेन्सन छैन।
उनीहरू त त्यही त
हामी लोटो गऱ्यो बरु गाह्रो पर्दैछ हामीलाई,
गाह्रो पऱ्यो नि के त हो।
एकछिन भ्याइँदैन हामी। तर पोली चाहिँ यति सकियो, यति पोली सकियो, अब बाँकी चाहिँ यति छ, बाँकी भनेको यति। आगोमा बसेपछि गर्मी चाहिँ बहुत हुने।
एक गर्मी पनि अहिले निकै गर्मी छ अरे, एक टेस्ट क्या यसरी पोलेर खाएको, तर फेरि आगोमै पोलेको पनि एक टेस्ट हुन्छ फेरि, यो माथिबाट सेकाएको होइन।
अर्ग्यानिक सेकुवा तपाईँको लागि स्पेसलै भिडियो।
ल ठिक छ।
ल सुमनजीले चाहिँ यति मासु पोलिसक्नुभयो, पोल्न बाँकी यति छ, यता पोल्ने क्रम चाहिँ जारी छ।
अर्ग्यानिक
यो अब नवराज भन्दा पनि सुमन भन्न सजिलो हुने, सुमन भन्न सजिलो भयो क्या।
सुमनजी
म चाहिँ फेरि सुमनजी नै निस्किन्छ।
त्यो बानी हो मलाई अब, तर फेरि गाउँमा सबै
होइन, नवराजे भन्दा त सुमनै ठिक छ, नवराजे भन्दा कन्फ्युज हुँदैछ क्या मान्छे, सुमनजी भन्दा नै ठिक छ बरु।
लौरा।
गाउँमा फेरि नाम पनि सुमन बेस्टेरी भइदियो, नाम नवराज बेस्टेरी लगाइछ है, आफ्नै भाइ भतिजाहरूको समस्या।
एउटै नाम भएपछि चाहिँ गाह्रो है।
बरु भन्दाखेरि बरु नाम लाउने बेला मलाई बोलाएको भए म नाम राखिदिन्थेँ।
हो, तर तपाईँको बच्चाहरूको चाहिँ तपाईँले युनिक राख्नु भएको छ है।
युनिक भन्दा पनि त्यो आफ्नो भाषाबाट होला है।
मतलब युनिकै हो, कसैले पनि अहिलेसम्म नराखेको नामहरू।
छैन त्यस्तो।
त्यो चाहिँ साँच्चै बच्चाहरूको नाम चाहिँ कसले राखेको?
उसको बाजेले।
बाजेले। तर बुढाले राम्रो राखेको रहेछ। अब ठुलीको के राख्ने हो?
छोरीको लादिपमा होइन छ, धेरै छ।
लादिपमा छ,
यता यहाँ छैन नि त गाउँमा।
यता छैन, तर मान्छेहरूको नाम छ।
यो हाम्रो नानीको पनि त उहाँ त्यो अर्को केटाहरूको अचेल म सुन्छु, अरू केटाको पनि लगाएको रहेछ, उता उता सुन्छु। अनि गाउँमा होइन, गाउँमा एउटै भएन भने हुन्छ म चाहिँ भन्छु होइन।
छोरीको नाम नभए तपाईँले लादिपमा सोचिसक्नुभयो। यस्तै डबल निस्कियो भने चाहिँ अनि
त्यसको डबल निस्किन्छ त के पो भन्छ, हेनखाममा र निनाममा।
हेनखाममा र निनाममा, यो पनि हेनखाममा पनि मैले सुनेको छ।
छ, निनाममा पनि छ, तर यो गाउँमा छैन।
ट्विन्सको चाहिँ त्यसै राख्नुपर्ने भयो है।
त्यस्तो सकेसम्म चाहिँ एउटै गाउँमा चाहिँ नलाउ भन्ने कुरो मेरो। अब नाम त अब लगभग साँच्चै नै भन्दाखेरि चलिआएको नामहरू त लगभग सकिनै सक्यो।
हो,
त्यस्तो क्या।
त्यही भएर अब राख्दा चाहिँ युनिक राख्नुपर्ने भयो।
हजुर, तपाईँहरू पनि नाम अहिले नै सोचिराख्नुहोस्, बेलैमा रेडी गरेर राख्नुहोस्।
हो, मेरो चाहिँ विदेशी नामहरू राख्नु पऱ्यो, छाङछाङ छुङछुङ नहुने, नेपालमा हुँदैन पनि, राख्दैनन् पनि, सजिलो सहज। होइन, दुई चारवटा नाम भएपछि चाहिँ कन्फ्युज भइन्छ क्या, कोलाई बोलाएको कोलाई बोलाएको। ल हामीले चाहिँ सेकुवा पनि पोलिसक्यौँ, यस्तो छ
अचार चाहिँ खतरा छ है,
मिठो।
मिठो पनि।
खाना चाहिँ त चाखु
हजुर।
लु रेकर्ड भयो ल ध्रुवदै।
ओके,
अब तपाईँ खानु पनि हुँदैन,
म यसो देखाउँछु।
क्यामेरा पर्सनले खानु पनि हुँदैन भन्ने
हो, अपराध लाग्छ भन्ने हिसाबले मैले क्यामेरा मात्रै समाएँ, मासु समाइनँ। खोइ त छन्ना।
लगाएर खानु कता कता हुँदैन, म त चल्नु पनि पाउँदैन।
खानु न तपाईँ त ढुक्कले अब।
खै कभर हुँदैछैन के हो? यहाँ माइला त देख्दिनँ त मैले।
जार खाने रक्सी रक्सी नखाने? भरे दिनु भरे। यहाँ दाजु देख्नु हुँदैछ नि सिका कोदोको जारी।
हो दामी, यो अर्ग्यानिक, एकदमै अर्ग्यानिक हो। होइन, लाली गुराँसको होला त्यो। ए तितेपातीको रस नि त्यो ओक्तो हो, त्यही भएर ओक्तो लिनुभएको नि। यो चाहिँ अकबरे पनि छैन त्यहाँ। कस्तो छ कान्छी? बबाल छ? साल दाजु कस्तो छ? अनि यता चिज चाहिँ
उता कागतीको अचार साह्रै मिठो रहेछ, कोदोको छ्याङ, यता चाहिँ चुवाचे हाम्रो
ए चुवाचे हो। ए
मौदो बोक्सा खान त ल सुँगुरको मासु चप चप खाइँदैछ नि,
मजा आउँदैछ,
धेरै मिठो अनि जाँड पनि खाने।
मिठो खाने। ल गुड जब। तर यहाँ कस्तो देखेन कि, यस्तो गर्दा पनि हुँदैन।
भाइ के खाने? यो खाने, यो धेर बोसो नखाऊ त्यसो भए। यो खाऊ।
आउटी जुत्ता पनि पुग्छौँ ल, नरिसाउनु ल।
बाहिर अचार थप्दैन।
दुःख नमान्नु
ए किन?
भाइ त नयाँ हो, अब नौराजी त बोल्नु पर्यो नि यार, के हो पारा?
अझै तपाईँले बोलिदिनु भयो भने सुनमा सुगन्ध हुन्छ।
मैले ल यहाँ हाम्रो बाल्टीबाट
पक्कै पनि।
म त भयो नि।
रस।
घ्याम्पै भएछ।
तर मिठो रहेछ है झार चाहिँ।
अँ रहेछ।
दामी छ चारिमाको सापाचा वाछन्।
त्यो एउटा रातो कोदो हुन्छ नि मान्छे, के भन्छ त्यसलाई? रातो कोदो क्या, सरङ्गे जस्तो।
त सरङ्गै छ नि।
अर्को नै हुन्छ नि।
हुन्छ कि हुन्छ।
त्यो देवीथानतिर एउटा रातो कोदो बनाउँछ नि।
म खाइसकेँ दाजु भात।
हो ओ त नकुहेको चाहिँ के अरे कान्छ र भात?
त्यो देवीथानतिर रातो कोदो बनाउँछ नि, के कोदो हो त्यो?
यो खानु पर्यो कसै पकाउनु भएको?
त्यो कुन कोदो हो?
पहेँली कोदो भन्छ त्यसलाई।
पहेँली हो।
त्यो त सेतो सेतो पो हुन्छ त, रातो हुँदैन नि।
पहेँलो पहेँलो पनि हुन्छ।
पहेँलो पहेँलो हुन्छ, पिठो पनि त्यस्तै हुन्छ।
सेतो चाहिँ मैले देखाएको छु, त्यो रातो चाहिँ।
एक वर्ष क्रस भएको रहेछ सुँगुर।
ठुलै थियो र नि त, गतिलो थियो र नि त। खासमा धेरै अगाडिदेखि काट्नलाई खोज्नु भएको अरे, नउठ्ला भन्ने डरले नकाट्नु भएको नि त हाम्रो जय साहबले।
कानहरू चाहिँ लिएर आउनु पर्छ।
कति केजी खा गर्ने नाना? 12 धार्ने कति?
8 धार्ने।
कतिजना?
8 धार्ने होइन, 7 धार्ने।
कहिले हो?
19 जनामा 2 जनाले नखाने। गएको बेला
त्यो सरहरूले पनि सुँगुर पड्कायो।
भात खानु
म त खाइसकेँ। उ त्यहाँ झोल छ। खानु भित्र। हजुर, म त खाएँ त अघि नै।
यता अघि नै गन्धमै अगायो भने
हुँदैन पो दिनु त ल, के भएर मन्ना मात्रै।
अब गर्नु त।
खोइ खोइ।
अझै देखेन त।
मेरो झार दिनुहुन्छ, तपाईँ बस्नुहोस्।
ए तपाईँ ए ए लु मेरो भगवान् है।
म यतापट्टि बसेँ। भगवान् चाहिँ मान्छे हुँदैन भन्नु हुँदैछ।
खाने मान्छेलाई चाहिँ उ गरिदिनु न गाईलाई।
ऊ त्यही भात खाँदैछ।
ए तरकारी मन छ नाना, हामी फेरि लगाउँ ल।
खोइ कहाँ फोन?
मेरो फोन त उता कता छ?
नाना यो मिसाउने
नमिसाउनु।
यहाँ छ।
खोइ कुन हो रक्सी?
यी कान्छ।
म त पानी म त बस्दा पानी
खै भाउजू? त्यहाँ भरि लगाइदियो भने आधी म खान्छु, सबै खान्छु म।
छ जुठो नखाए, आफ्नो आफ्नो खानु।
ऊ त कहाँ जुठो हुँदैन त्यो?
ए बजारमा
त्यो मेरो घोडै उ भयो क्या।
त्यो भएपछि
कमले खा कम त्यो
सर अलिकति थाप्नु त।
एउटा केटो चाहिँ सुतेको हो।
मैले खान चाहन्छु कि यहाँबाट लगाऊँ?
हुन्छ।
के हुन्छ त नि?
दाल?
यहाँ म लगिदिन्छु।
ल दाजु, तपाईँलाई पो गाह्रो भयो।
म
पाहुनालाई पो। हजुर।
धेरै धेरै धन्यवाद भाइहरूलाई।
भोलितिर हो। मरि मरि चपाउँदै मिल्ने आएको धन्यवाद चाहिँ उनीहरूलाई किन दिनु? उनीहरूले निलिदिएको भए त यो हामीलाई चपाइदिएको भए त।
खरो कुरा गर्छ भीमको बारेले। उनी है 6 मिनटले छ। ल चाहिँ नि आज चाहिँ हामीले यहाँ आफन्तजन सबै मिलेर खाँदैछौँ हामीले। ल सक्यो है त।